23 र 24 अर्थात् माघ 9 र 10 गते हुन लागेको कार्यक्रमको प्रेस रिलिजमा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक धन्यवाद तथा स्वागत ज्ञापन गर्दछु।
म कपिल अधिकारी, जातीय।
नमस्कार, म सरिना मुनासिनी।
सिक्सले नेपालकै पहिलो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको वर्डक्याम्पको रूपमा एक ऐतिहासिक कोसेढुङ्गा साबित गर्दैछ। यसअघि नेपालका विभिन्न सहरहरूमा वर्डक्याम्प आयोजना भए तापनि यो कार्यक्रमले देशभरका वर्डप्रेस पेशेवर, उत्साहीहरू र समुदायका सदस्यहरूलाई एउटै राष्ट्रिय प्लेटफर्ममा एकीकृत गर्नेछ। यस कार्यक्रमले देशभरका वर्डप्रेस पेशेवर, उत्साही र समुदायका सदस्यहरूलाई एकै कार्यक्रममा ल्याउनेछ। यो कार्यक्रम 2026 जनवरी 23 र 24 तारिकमा बुटवलको मणिग्राम विश्राम बाटिकामा आयोजना हुनेछ, जसले लुम्बिनी प्रदेशलाई वर्डप्रेस इकोसिस्टमको नयाँ केन्द्रको रूपमा स्थापित गर्ने हामीले अपेक्षा गरेका छौँ। यो समुदाय केन्द्रित कार्यक्रम सहकार्य, सिकाइ र नेटवर्किङमा केन्द्रित छ। यसको उद्देश्य एउटै प्लेटफर्म मार्फत डेभलपर, डिजाइनर, ब्लगर, व्यवसायी, विद्यार्थी र खुल्ला स्रोत ओपन सोर्स योगदानकर्ताहरूलाई जोडेर राष्ट्रिय वर्डप्रेस समुदायलाई मजबुत बनाउनु हो। वर्डक्याम्प नेपाल 2026 ले समावेशिता र ज्ञान आदान प्रदानको विश्वव्यापी वर्डक्याम्प दर्शनलाई पछ्याउँछ, जहाँ सुरुवातीदेखि मुख्य योगदानकर्तासम्मका विभिन्न पृष्ठभूमिका व्यक्तिहरू वर्डप्रेस र खुल्ला स्रोत प्रविधिसँग सम्बन्धित विचार, सिप र अनुभवहरू साटसाट गर्न एकजुट हुन्छन्। जनवरी 23 का लागि तय गरिएको कन्ट्रिब्युटर डे ले पहिलो पटक योगदान गर्न चाहने र अनुभवी सामुदायिक सदस्यहरूलाई वर्डप्रेस खुल्ला स्रोत परियोजनामा सक्रिय रूपमा सहभागी हुने अवसर प्रदान गर्दछ। यो दिन कसरी योगदान गर्ने भन्ने सिक्ने, टोलीहरूसँग सहकार्य गर्ने र खुला स्रोत योगदानका प्रभाव बुझ्न समर्पित रहनेछ। त्यसै गरी हाम्रो दोस्रो दिन कन्फरेन्स डे हुनेछ, जुन सबै तहका सहभागिकाहरूको लागि डिजाइन गरिएको छ। सत्रहरू र प्यानल छलफलहरूले वर्डप्रेस डेभलपमेन्ट, डिजाइन, व्यवसाय, सामग्री निर्माण र समुदाय निर्माण लगायतका विस्तृत विषयहरू समेट्नेछन्। नेटवर्किङ यस कार्यक्रमको मुख्य पक्ष रहनेछ, जसले प्रविधि समुदायभित्र अर्थपूर्ण सम्बन्ध र दीर्घकालीन सहकार्यलाई प्रोत्साहन गर्नेछ। वर्डक्याम्प नेपाल 2026 का विशेषताहरू: सामुदायिक संलग्नता, कार्यक्रमको अनुभवलाई आकार दिन खुल्ला संवाद, सहकार्य र साझा जिम्मेवारीलाई प्रोत्साहन गर्ने गतिविधिहरू समावेश गरिनेछन्। सहभागीहरूले 2 दिनसम्म अन्तर्क्रियात्मक कार्यक्रम र रचनात्मक गतिविधिहरूमा भाग लिने अवसर पाउनेछन्। विशेष सत्रहरू: सहभागीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वक्ताहरूबाट जानकारीमूलक सत्रहरू, प्यानल छलफलहरू र ज्ञान आदान प्रदानका अनुभवहरू प्राप्त गर्ने अपेक्षा गर्न सक्छन्, जसले नेपालमा वर्डप्रेस इकोसिस्टमको बढ्दो परिपक्वतालाई झल्काउँछ। आफ्टर पार्टी 24 जनवरी 2026 सम्मेलनका सत्रहरू समापन भएपछि सहभागीहरूले होटल पौवा बुटवलमा आफ्टर पार्टीको लागि आमन्त्रण गरिएको छ। यो जमघटले कुराकानीलाई निरन्तरता दिन, सम्बन्ध विस्तार गर्न र बुटवलमा आयोजित पहिलो राष्ट्रिय वर्डक्याम्प सफलताको लागि उत्सव मनाउने सहज वातावरण प्रदान गर्नेछ। वर्डक्याम्प नेपाल 2026 का वक्ताहरू, प्रायोजकहरू, आयोजकहरू र टिकट सम्बन्धी थप जानकारीका लागि कृपया आधिकारिक वेबसाइटमा जानुहोस्। वर्डक्याम्प नेपाल 2026 को हिस्सा बन्नुहोस् र नेपाल वर्डप्रेस समुदायको विकासमा योगदान पुर्याउनुहोस् भन्ने हामी सबैको अपेक्षा रहेको छ। धन्यवाद।
टिकटहरू हामीले स्टुडेन्टहरूलाई स्पेसल डिस्काउन्ट दिएर चाहिँ अर्ली बर्ड स्टुडेन्ट टिकट पनि खुलाएको छौँ, जुन चाहिँ सोल्ड आउट भइसक्यो। अब हाम्रो स्ट्यान्डर्ड टिकट चाहिँ 2000को छ अहिले चाहिँ है। र त्यसमा पनि हामीले चाहिँ विभिन्न फेसबुकबाट क्वेसनहरू सोधेर अलिक डिस्काउन्ट दिएर पनि हामीले अहिले फेसबुकबाट मार्केटिङहरू गरिरहेको छौँ होइन, एकदम। तर स्टिल स्ट्यान्डर्ड टिकट चाहिँ 2000 हो। अनि स्पेसल माइक्रो स्पोन्सर टिकट भन्ने छ, जसलाई चाहिँ हामी अलिकति हाम्रो बिफोर पार्टी भन्ने पनि छ एउटा, जुन चाहिँ स्पिकर भोलिन्टियरहरू सबैलाई बोलाउँछौँ। अनि त्यसमा चाहिँ उहाँहरू माइक्रो स्पोन्सरहरू पनि इन्क्लुड हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ स्पेसल नेटवर्किङ गर्न पाउनुहुन्छ कि त्यो दिन चाहिँ। टिकटको उसमा चाहिँ त्यो छ। अब टोटल बजेटको मा चाहिँ हाम्रो फाइनेन्स
यसमा चाहिँ हाम्रो सबै कुल लागत खर्च चाहिँ हामी 28 लाखमा भ्याउने भन्ने छ यसमा।
अनि 28 लाख चाहिँ कसरी आएको हुन्छ भने अटोमेटिक भन्ने वर्डप्रेसको एउटा फाउन्डेसन छ युएसमा, त्यसले पनि केही पैसा सपोर्ट गर्नुहुन्छ र अरू मिडियम भनेको चाहिँ हामी नेपालबाटै अथवा चाहिँ यसमा जसले स्पोन्सर गर्नुहुन्छ बाहिरको कम्पनीहरूबाट हामी स्पोन्सर उठाएर यो कार्यक्रम चाहिँ हामी चाहिँ सम्पन्न गर्छौँ।
एउटा हाम्रो वर्डक्याम्प सेन्ट्रल भन्ने हुन्छ होइन, जति पनि हामी वर्ड क्याम्पहरू गर्छौँ विदेशमा पनि होइन, वर्डक्याम्प भन्ने शब्द प्रयोग गर्नलाई चाहिँ हामीले वर्डक्याम्प सेन्ट्रलबाट एप्रुभल लिनुपर्छ। त्यो सेन्ट्रलबाट चाहिँ सर्टेन बजेटहरू चाहिँ हामीलाई छुट्याइदिएको हुन्छ होइन। जस्तो ग्लोबल स्पोन्सर भन्ने हुन्छ, अनि ग्लोबल स्पोन्सरहरू चाहिँ एउटा बजेट दिएको हुन्छ, त्यो बजेट चाहिँ डिस्ट्रिब्युटेड हुन्छ कि विभिन्न कन्ट्रीहरूमा चाहिँ यो वर्डक्याम्प अर्गनाइज गर्न। अब त्यो बजेट हामीलाई आइसकेपछि अब हामीले चाहिँ लोकल स्पोन्सरहरू पनि खोज्छौँ होइन, अनि यहाँ चाहिँ लोकल बिजनेसहरूलाई पनि प्रमोट भयो अनि इन्टरनेसनल एक्सेस पनि भयो कि त्यसले गर्दा चाहिँ। सो बजेट चाहिँ त्यसरी हामीले म्यानेज गर्छौँ।
पहिलो पटक हो यो चाहिँ।
वर्डक्याम्प बुटवल पनि भएको थियो होइन। अनि
किरण सरले, अब मैले एउटा किरण सरले यहाँ।
अब हामीले बुटवलमा देखेको एउटा प्रमुख समस्या भनेको जबकि यहाँको ट्यालेन्टहरू छ नि, यहाँको ट्यालेन्टहरूलाई बुटवलमा नबसेको एउटा ठुलो समस्या छ। यहाँको ट्यालेन्टहरू केही अनुभव प्राप्त गरेपछि विदेश जाने अथवा उच्च शिक्षाको लागि विदेश जाने हाम्रो प्रमुख समस्या हामीले देखिरहेकै हो। अब हामीले यसको लागि चाहिँ हामीले आइटीकै ट्यालेन्टहरूलाई यहाँ के गर्न सकिन्छ भन्ने हाम्रो एउटा गहन डिस्कसन भएको थियो। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ यो वर्डक्याम्प नेपाल 2026 भन्ने यस्तो प्लेटफर्म हो जुन चाहिँ इन्टरनेसनल्ली बिजनेस गरेका, इन्टरनेसनल्ली थेम्स प्लगइनहरू बनाएर लाखौँ करोड आम्दानी गरेका विभिन्न अन्तर्राष्ट्रिय फाउन्डर, विभिन्न अन्तर्राष्ट्रिय एक्सपर्टहरूलाई ल्याएर यहाँको लोकल इन्भाइरोमेन्टसँग भिजाउने र लोकल इन्भाइरोमेन्टसँग भिजाउने क्रममा हामीले जुन इभेन्टको दिन मात्रै होइन कि इभेन्टको दिनभन्दा अगाडि 20औँ 30औँवटा निःशुल्क रूपमा वर्कसप, ट्रेनिङ, मिटअपहरू गरिरहेका हुन्छौँ। हरेक कलेजहरूमा गएर उहाँहरूलाई हामी निःशुल्क रूपमा शिक्षा प्रदान गरिरहेका हुन्छौँ, ट्रेनिङ प्रदान गरिरहेका हुन्छौँ। त्यसको उद्देश्य के हो भन्दा चाहिँ हामीले कार्यक्रम गर्नको लागि मात्रै कार्यक्रम नगर्ने कि यहाँको लोकल दक्ष शक्तिहरूलाई निर्माण गरेर यहीँ नै हामीलाई यहीँकै बिजनेसलाई, यहीँ बुटवलकै टेक सिस्टमलाई काम लाग्ने तरिकाले ग्रुमिङ गर्न हामीले प्रयास गरिरहेका छौँ। यो लामो यात्रा हो, तर हाम्रो यात्रा चाहिँ निरन्तर जारी रहनेको छ। यो हामीले 2018देखि कोसिस गरिरहेका छौँ, तर अहिले वर्डक्याम्प नेपाल जस्तो यस्तो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम यहाँ आउँदा चाहिँ हामीलाई अझ हौसला मिलेको छ र हामीले यसलाई अझ निरन्तरता दिनेछौँ। र अहिले एआईको इन्भाइरोमेन्ट जुन हिसाबले संसारमा अहिले चलिरहेको छ, त्यो खालको इन्टरनेसनल एक्सपर्टहरू आएर यहाँ आएर एआई अनि त्यसपछि न्युज पोर्टलको कुराहरू जस्तो भयो, यस्तो यस्तो एक्सपर्टहरू आएर यहाँ बोलिदिँदाखेरिमा यहाँको स्टुडेन्टसँग 2 दिनसम्म डाइरेक्ट इन्टरेक्ट गर्दा र त्यो कार्यक्रम सकिसकेपछि पनि स्टुडेन्टहरूले डाइरेक्टली त्यो उहाँहरूलाई आफ्नो कलेजमा लगेर अथवा आफ्नो पर्सनल भेटघाट बनाएर उहाँहरूले आफूलाई फाइदा हुने जब हुन सक्यो, बिजनेस हुन सक्यो, त्यो कुराहरूलाई चाहिँ हामीले माहौल सिर्जना गर्ने कोसिस गरेका छौँ। यो तत्कालै परिवर्तन हुने कुरा होइन, तर हामीले निरन्तर जारी गर्नेछौँ यसलाई प्रयास।
अघि तपाईँको सरले अन्त्य चाहिँ लोकल स्टुडेन्टहरूले पनि फाइदा पाए होइन, पछि गएर उनीहरूले वर्डप्रेस सिक्दै अनि त्यसमा दक्ष हुँदै गएपछि त्यो सेक्युरिटी कुराहरू सबैमा यहाँ हामी त्यसमा पनि सिकाउँछौँ कि होइन, कसरी सिक्योर गर्ने, वेबसाइटलाई कसरी मेन्टेन गर्ने, बनाउने कसरी, त्यो सबै कुराहरू हामी लोकल हामीले सिकाउँछौँ। सो यहीँ मेरो विचारमा यहाँ सिकेर आएपछि यहीँ फाइदा हुन्छ।
यो चाहिँ 2012मा भएको थियो। त्यति बेला चाहिँ एकदमै आइटीको पनि त्यस्तो धेरै चाहिँ कम्पनीजहरू अथवा डेभलपरहरू त्यति धेरै हुनुहुन्थेन। फर्स्ट इभेन्टमा चाहिँ जम्मा एराउन्ड 100 जनाको उपस्थिति थियो। पछि यो कार्यक्रम भइसकेपछि चाहिँ 2012को वर्डक्याम्प नेपाल भइसकेपछि चाहिँ त्यसले चाहिँ एकदमै राम्रो इम्प्याक्ट पारेको थियो। कम्पनी पनि 30 प्लसै कम्पनीहरू पनि आएको थिए। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ आइटीमा चाहिँ एकदमै फड्को मारेको थियो। त्यसरी नै बुटवलमा पनि फड्को मार्छ भन्ने चाहिँ हाम्रो चाहना थियो।
यस्ता विभिन्न टपिक्सहरूमा चाहिँ यहाँ सेसन पनि दिन लाग्नु भएको छ। भनेपछि यहाँ आउने 500 प्लस पार्टिसिपेन्ट्सहरू विद्यार्थी हुनुहुन्छ, IT professional हुनुहुन्छ, बिजनेस पर्सन पनि हुनुहुन्छ, तपाईँहरू जस्तै न्युज प्रोफेसनल्सहरू मान्छेहरू पनि हुनुहुन्छ होइन, अनि त्यसपछि बिजनेस पर्सनहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ के गर्न सकिन्छ त प्रविधिबाट, आफ्नो बिजनेसमा प्रविधिबाट के गर्न सकिन्छ त, नयाँ एआईको जमाना छ, एआईलाई कसरी युज गर्न सकिन्छ भन्ने कुराहरूमा पनि सेसन भएको कारणले गर्दाखेरि चाहिँ यो टपिक्सहरूले जुन टपिक्सहरू जुन हामीले लिएर आएका छौँ which is very global तरिकाको कि ग्लोबल जुन हामीले नेपालमा यो इन्टरनेसनल इभेन्ट हुन लागेको छ भनेपछि, इन्टरनेसनल पार्टिसिपेन्ट आउन लागिरहेको छ भनेपछि वर्ल्डभरि नै के चलिरहेको छ भन्नेको टपिक्सहरू जुन ट्रेन्डिङ टपिक्सहरू छ, एकदम इम्पोर्टेन्ट र ट्रेन्डिङ टपिक्सहरू चाहिँ हामीले लिएर आइरहेको छौँ। र स्पिकर्सहरू पनि नेपालको रिनाउन्ड स्पिकर्स, इन्टरनेसनली पनि एकदम टेड टकहरूमा गर्नुभएको रिनाउन्ड स्पिकरहरू हुनुहुन्छ भनेपछि अलिकति इन्टेन्सिटी अफ स्पिकर्सको केसमा पनि एकदम हाई लेभल प्रोग्राम्सहरू हुनेवाला चाहिँ छ कन्फरेन्स डेको लागि। र कन्ट्रिब्युटर डेको कुरा अघि जुन डे वानमा कुरा गरियो नि होइन, सो डे वानमा चाहिँ म एकदम अलिकति अपर्च्युनिटी बुटवलको तरिकाले अपर्च्युनिटी हेर्ने हो भने यहाँका विद्यार्थीहरू स्पेसली जो जो कन्ट्रिब्युटर डेमा आउनुहुन्छ होइन, सबै विद्यार्थीहरू पनि आउनुहुन्छ, प्लस यहाँ पनि जो जो आउनुहुन्छ नि होइन कन्ट्रिब्युटर डेमा, उहाँहरूलाई हामीले वर्डप्रेसमा कसरी वेबसाइटहरू बनाउने बेसिक ट्रेनिङ्सहरू दिने होइन, त्यसपछि लिएर गएर विभिन्न प्लगइन्सहरू कसरी बनाउने होइन, पोर्टल्सहरू कसरी के गर्ने भन्ने कुराहरूको हामीले एक दिने तालिमहरू डिफ्रेन्ट टपिक्समा चाहिँ हामी एक दिने तालिमहरू पनि भइरहेको हुन्छ। भनेपछि जो आइटीको विद्यार्थीहरू हुन्छ, जसलाई सिक्न मन छ, जो इभेन्टमा आएर सिक्न मन छ, उसले आएर चाहिँ एटलिस्ट एउटा प्लेटफर्म पाउने भयो कि यहाँ आएर चाहिँ डिफ्रेन्ट ठुल्ठुलो स्पिकर्सहरूबाट कन्ट्रिब्युट गर्न सक्ने मान्छेहरूबाट र इन्डस्ट्रीमा भिजेका मान्छेहरूबाट चाहिँ उहाँले ह्यान्ड्स अन ट्रेनिङ पाउनु भयो कि। सो भनेपछि तपाईँहरूको सेक्टरलाई पनि सेक्युरिटीको टपिक्सहरूको कुराहरूमा होला, वर्डप्रेसको सेक्टरको कुराहरूमा होला, उहाँहरूले नै यहाँ नै जस्तै न्युज पोर्टलकै कुराहरू गर्नुभयो, ट्याक्कै रिलेभेन्टको कुराहरूमा न्युज पोर्टलमा पनि तपाईँहरूलाई पनि कोही मान्छे चाहियो अरे होइन, अलिकति वर्डप्रेसमा के गर्न सकेको मान्छे चाहियो भने चाहिँ तपाईँहरूको लोकल प्लेसमा भइरहेको छ भनेपछि लोकल ट्रेनिङहरू पनि हुने भयो कि यहाँनिर, भनेपछि त्यसरी पनि कनेक्सन हुने भयो।
कार्यक्रम बुटवलमा ल्याउनलाई र यहाँको स्थानीय क्षेत्रलाई डाइरेक्टली लाभान्वित गर्नलाई के गर्न सकिन्छ भन्ने चाहिँ लामो सङ्घर्ष र लामो प्र्याक्टिस गऱ्यौँ। यसमा मैले केही व्यक्तिहरूलाई मेन्सन गर्नु पनि पर्ने हुन्छ, किनभने उहाँहरूको ग्रुप इफोर्ट र उहाँहरूले यस सिटीलाई केही गर्नुपर्छ भन्ने जुन खालको इन्टेन्सन देखाएर ग्रुप वर्क गरेर हामीले जुन डब्लुपी नेपालको टिमहरू छ उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर अबको सिटी चाहिँ बुटवल हुनुपर्छ है, हामीले यति ब्याकग्राउन्डमा वर्कआउट गरिसकेका छौँ, यो खालको इन्भाइरोमेन्ट सिर्जना गरेका छौँ भनेर चाहिँ रिक्वेस्ट गरेर हामीले मिटिङ बसिसकेपछि हामीले बुटवल चाहिँ अब नेक्स्ट भेन्यू चाहिँ बुटवल हुन्छ भनेर हामीले चाहिँ सिलेक्ट गरेको। त्यसमा चाहिँ विशेष धन्यवाद चाहिँ हाम्रो स्पोन्सर टिम लिड दीपक घिमिरे दाई पनि हुनुहुन्छ, अनि त्यसपछि हाम्रो प्रिन्ट टिम लिड सन्जोग गेवाली, त्यसको साथसाथै हाम्रो venue team lead Dipesh Pandey sir पनि हुनुहुन्छ। उहाँहरूको विशेष योगदान पनि छ यसमा। त्यसका साथसाथै सम्पूर्ण अर्गनाइजर, सम्पूर्ण भोलिन्टियरको पनि विशेष योगदान छ र यो हार्डवर्कले गर्दा नै हामीले यो कार्यक्रम चाहिँ बुटवलमा ल्याउन सफल भयौँ।
यो प्लेटफर्ममा अहिले।